नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम प्राइम संवादमा। म उद्धवराज भेटवाल। आज हामी प्राइम संवादमा राजनीतिक सामाजिक विषयवस्तु सँगसँगै काव्यको विषयमा केन्द्रित भएका छौँ। आज लक्ष्मी पूजा, दीपावलीको तेस्रो दिन लक्ष्मी पूजा, धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। यो अवसरमा हामीले नेपाली साहित्य आकाशका एकजना शिखर पुरुष लक्ष्मी प्रसाद देवकोटालाई पनि सम्झिरहेका छौँ, जो नेपाली काव्य क्षेत्रका महाकवि हुनुहुन्छ र उहाँका दर्जनौं कृतिहरू आज पनि नेपाली मानस पटलमा रहेका छन्, नेपाली विद्यार्थीहरूले पढिरहेका छन्, नेपाली साहित्यिक आकाशमा उति नै समृद्ध बनाउने गरी उहाँका कृतिहरू रहेका छन्। यो विषयमा आज हामी केन्द्रित रहेका छौँ र लक्ष्मी पूजाको दिन लक्ष्मी जयन्तीका रूपमा विभिन्न साहित्यिक कार्यक्रमहरू पनि आज गरिँदैछ। यो अवसरमा आजको समयमा महाकवि लक्ष्मी प्रसाद देवकोटालाई हामीले कसरी सम्झिने र उहाँले नेपाली साहित्य आकाशमा दिनुभएको जुन खालको मलजल छ, जुन खालको योगदान छ, त्यसलाई कसरी स्मरण गर्ने भनेर हामी आज केन्द्रित रहेका छौँ। यसका लागि कविताको संरचनात्मक विश्लेषणमा विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइँटेल, जो महाकवि देवकोटाको काव्य यात्राका बारेमा पनि धेरै ज्ञान राख्नुहुन्छ, उहाँलाई हामीले निम्ताएका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको यो दिनमा हामीले सर्वप्रथम लक्ष्मीप्रसाद देवकोटाप्रति हामीले हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै प्रसङ्ग सुरु गरौँ कि लक्ष्मीप्रसाद देवकोटाका बारेमा विभिन्न ठाउँमा पढाइ हुन्छ, मानिसहरू सबैजसो मानिसलाई थाहा छ महाकवि देवकोटाका बारेमा। तर महाकवि देवकोटाले के चिज नेपाली साहित्यमा दिनुभयो र त्यसलाई आज कुन ढङ्गबाट अनुसरण गरिँदैछ वा उनले कस्ता खालका जुन खालको प्र्याक्टिसहरू सुरु गरे नेपाली लिटरेचरमा, त्यो कुराहरूबाट सुरु गरौँ न। तपाईँले कसरी सम्झिनुहुन्छ?
यस्तो छ, अब श्रद्धा सुमन अर्पण गरिसक्यौँ हामीले, ठिक छ। वास्तवमा हाम्रो अलिकति दुर्भाग्य चाहिँ के हो भने भाषा, साहित्य, कला, संस्कृतिसँग सम्बद्ध साहित्यकार, कलाकार इत्यादि भनेका राष्ट्रका नीति हुन्। हामीले सम्झिने दिन चाहिँ जम्मा एक दिन उही जन्मेका दिन र मरेका दिन मात्रै सम्झिने गऱ्यौँ, यो दुर्भाग्यपूर्ण हो। संसारको विभिन्न मुलुकमा तपाईँ जानुभयो भने, म संसारका धेरै देशमा गएको छु, हेर्छु, त्यहाँ साहित्यकारहरूको घर पुरा सङ्ग्रहालय बनाएर राखेको छ, तिनीहरूका साना साना कुराहरू पनि त्यहाँ राखेका छन्। अब एडगर एलेन पोको घरमा त्यो जाँदाखेरि मैले देवकोटा सम्झेँ, यता भानुभक्त सम्झेँ, हाम्रा केही छैनन्, जीर्ण अवस्थामा छ, सबै देख्नुहुन्छ है। यो चाहिँ दुर्भाग्य हो। जब यदि देशको पहिचान भन्ने हो भने देशको पहिचान भनेको भूगोल मात्रै होइन, राजनीति मात्रै होइन। राजनीतिक व्यक्तित्वबाट चाहिँ देशको पहिचान उति धेरै हुँदैन, किनभने त्यस्ता व्यक्तित्वहरू धेरै जन्मेका छैनन् नेपालमा। बेला बेला एक दुईजना कोही कोही मात्रै जन्मेका हुन्। यी अहिले सबै म नेता हुँ भन्छन्, त्यो कुरा महत्त्वपूर्ण कुरा होइन। वास्तवमा साहित्यकार भनेको चाहिँ राष्ट्रको निधि हो क्या। त्यसमा देवकोटालाई त छुटाइयो भने कुरै एउटा नेपाली साहित्यको आधा भाग नै समाप्त हुन्छ। यस्ता सन्दर्भमा हामीले देवकोटाले के दिएनन् भनेर सुरु गर्दा हुन्छ क्या। नेपाली कविता परम्परामा जस्तो हेर्नुहोस्, तपाईँले भानुभक्तदेखि आउनुहोस् न, चाहे साहित्यका सन्दर्भमा, भाषाका सन्दर्भमा, भानुभक्त, मोतीराम, लेखनाथ पछाडि जुन देवकोटा नेपाली कविताको आधुनिक कालको प्रवर्तन देवकोटाहरूबाट भएको, देवकोटा, सिद्धिचरण आदि इत्यादि आदि, मैले देवकोटाहरूबाट भने नि, भनेको मतलब 1991मा जब देवकोटा नेपाली कविताका क्षेत्रमा प्रवेश गरे, उनले नेपाली साहित्यमा एउटा नयाँ मोड नै ल्याए क्या। माध्यमिक कालमा परिष्कारवादी धारा सञ्चालन यसरी भनिराखेको छु म, एकदम मलाई थाहा छ।
त्यो उनले कसरी ल्याए? त्यो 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 सर्कल कुन थियो नेपालमा?
जस्तो परिष्कारवादी धारा चलिरहेको थियो, म अब नेपाली कविताको इतिहास पनि मैले लेखेको छु, कवितामै पिएचडी गरेँ हुँ, त्यसो हुनाले मलाई यस विषयमा साह्रै धेरै घन्टा बोल्न सक्छु, म छोटो जिस्टमा भन्छु हो कि।
तपाईँ यसैमा विद्यावारिधि गर्नु भएको छ तपाईँले, छोटो छोटो संश्लेषणमा।
जस्तो यता लेखनाथहरू परिष्कारवादी धाराका कविता लेखिरहेका थिए, शास्त्रीयतावादी धाराका कविता, उनले त्यो शास्त्रीयतावादी बन्धनबाट मुक्ति चाहे देवकोटाले र उनले स्वच्छन्दवादी कविता नेपाली कवितामा भित्र्याए। त्यो विशुद्ध उनको चाहना मात्रै नभएर उनी पाश्चात्य शिक्षा पनि ग्रहण गरेका व्यक्ति थिए, अङ्ग्रेजी पनि पढेका थिए, उनी शिक्षित व्यक्ति पनि थिए, अरू साहित्यकारहरूभन्दा देवकोटा माथिल्लो स्तरका शिक्षित व्यक्ति पनि थिए, पश्चिमी शिक्षा ग्रहण गरेका थिए। त्यसो हुनाले उनले त्यसलाई भित्र्याए। र कसरी भित्र्याए हेर्नुहोस्, एउटा कुरा शास्त्रीयतावादले के भन्छ भने छन्दको बन्धनमा कवितालाई बाँध्नुपर्छ भन्छ, एकदम सजिलो भाषामा। देवकोटा छन्दमा बाँध्नुपर्छ भन्ने पक्षमा छैनन्, उन्मुक्त रूपमा लेख्नुपर्छ। तर देवकोटाकै धेरै कविता चाहिँ छन्दमै बाँधिएका छन्। भनेको मतलब स्वतःस्फूर्त रूपमा छन्दोबद्ध कविता लेख्न सक्ने प्रतिभा हुन् क्या। छन्द र भावको सन्तुलन गर्न सक्ने विशिष्ट प्रतिभा हुन्। र छन्द चाहिँ चाहे त्यो लोकछन्द भन्नुहोस्, हेर्नुहोस् न छन्दका प्रकार जुन छन् नि, लोकछन्द मुनामदन जस्तालाई उनले साहित्यिक गरिमा प्रदान गरे, शास्त्रीय छन्द यावत छँदैछन्, उनले धेरै छन्दको प्रयोग गरे र मुक्त छन्द गद्य कविता पनि त्यति नै लेखे होइन। त्यस हिसाबले नेपाली कविता परम्परामा त उनको योगदानलाई मान्छेहरूले त्यति धेरै व्याख्या गर्नै नसकिराखेको अहिले पनि स्थिति हो।
होइन, जस्तो कविताको कुरा त हामीले गरिरहेछौँ, लक्ष्मीप्रसाद देवकोटा बहुआयामिक व्यक्तित्व हुन्। उनी एउटा कवि मात्र होइनन्, उनी आफैमा एउटा अध्यापक पनि हुन्, त्यो सँगसँगै उनी राजनीतिज्ञ पनि हुन्, चिन्तक पनि हुन्, समाजलाई एउटा त्यो फरक फरक किसिमबाट मानिसहरूले व्याख्या गरिरहेको हामी हजुर
अब यसलाई यसरी बुझौँ, मैले बुझेँ तपाईँको कुरा है। देवकोटा कवि मात्रै होइन, निबन्धकार पनि हुन्, कथाकार पनि हुन्, उपन्यासकार पनि हुन्, समीक्षक पनि हुन् इत्यादि हुन्, तर सबैभन्दा महत्त्वपूर्ण कवि हुन्। यसरी बुझ्नुपर्छ क्या। उनका उपन्यास, उनको एउटा उपन्यास पनि छापिएको छ, एउटा कथा पनि छापिएको छ, समीक्षा पनि छापिएको छ, तर यी त्यति महत्त्वपूर्ण छैनन्। त्यसो हुनाले देवकोटाले चाहिँ उनी आधारभूत रूपमा कवि र निबन्धकार हुन्।
निबन्ध र कविता बढी महत्त्वपूर्ण छ। कवि
त्यो उनको त्यो योगदान विशिष्ट छ। हो, कसैले राजनीतिक व्यक्तित्व पनि भन्छन्, तर उनका बारे यसो क्या, कोही मान्छेले विशिष्टता हासिल गरेर प्रसिद्धि कमायो भने त्यसलाई विभिन्न कोणबाट एक एक थोक भन्ने चलन अहिले पनि छ, उहिले पनि थियो, त्यो सामान्य कुरा हो। देवकोटा बारेमा पनि त्यस्तै हो, आफू अनुकूल भन्ने हो।
त्यो मान्छेले आफू अनुकूल बनेका
आधारभूत रूपमा देवकोटा राजनीतिज्ञ होइनन्। अब शिक्षा मन्त्री कसरी भयो त भन्दा के यहाँ मन्त्री अहिले त झन् अब अहिलेको कुरा नगरौँ, उहिलेदेखि राजनीतिज्ञ मात्रै भएको छैनन् नि।
छैनन्,
के अब कतिपय कविहरू केदारमान व्यथित पनि मन्त्री भए, अरू यस्ता साहित्यकारहरू पनि मन्त्री भएका छन् नि। केही केही चाहिँ राजनीति र साहित्यलाई समानुपातिक लाने छन्, तर उनी त्यस्तो होइनन्।
तर उनका साहित्य सिर्जनाहरूले समाजको परिवर्तनको एउटा भावना त बोलेको छ नि त,
यसो राजनीति गर्नु भन्ने सन्दर्भ र उनका कृतिले समाज परिवर्तनको अपेक्षा गर्नु भन्ने कुरो सन्दर्भ फरक कुरा हो। यसरी बुझ्नुपर्छ हामीले त्यो एउटा स्पष्ट रूपमा।
होइन? एउटै व्यक्ति जो सत्तामा पछि आयो
होइन, एउटा व्यक्तिका विभिन्न बहुआयामिक व्यक्तित्व हुन्छन्। बहुआयामिक व्यक्तित्वमा उनीसँग राजनीतिक चेतना थिएन, उनी राजनीति जान्दैनथे भनेको होइन, तर उनी राजनीति गर्ने विशुद्ध जुन अहिले राजनीतिलाई जुन एउटा दुर्गन्धित पेसाको रूपमा लिएका छन्, राजनीति पेसा होइन आधारभूत रूपमा भन्नुहुन्छ भने राजनीति भनेको सेवा हो।
होइन,
तर अहिले तपाईँको पेसा के हो भन्दा राजनीति भनेर लेख्छन् हाम्रा तथाकथित नेताहरू, अब स्पष्ट रूपमा भन्ने त्यस अर्थमा त देवकोटा माथिल्ला कोटिका छन्। उनी शिक्षा तथा स्वायत्त मन्त्री पनि भए 14 सालमा।
भए भए
अब प्राज्ञिक व्यक्तित्व पनि त्यत्तिकै हुन्। उनी रायल नेपाल एकाडेमी त्यतिखेर 14 सालमा स्थापित हुँदा उनी त्यहाँको सदस्य पनि भए र उनले विभिन्न क्याम्पस जस्तो त्रिचन्द्र क्याम्पसमा, यो अरू विभिन्न विभिन्न क्याम्पसमा पनि उनले पढाए पनि, युगवाणी निकाले, बनारस गए, यहाँ चाहिँ नेपाली भाषा प्रकाशिनी समितिमा जुन काम गरे, उनको काम गराई जुन छ सबै उनको प्राज्ञिक, उनको कामको क्षेत्र अधिकांशतः प्राज्ञिक क्षेत्र छ र एउटा चाहिँ राजनीतिक क्षेत्रमा मन्त्री भए भन्ने कुरा मात्रै हो, राजनीतिक सन्दर्भबाट मन्त्री भएका होइनन्।
पढाए होइन। चेतनाको खाली खाली के हो भने
चेतनाका स्तरले राजनीति माथिल्लो तहका हुन्।
त्यो बेलामा राजनीतिक चेतना भर्ने सन्दर्भमा नेपाल त राणा शासन, उहाँ राणा विरोधी थिए, त्यो अनि पछाडि प्रजातन्त्र आउँदै गर्दा बिस्तारै उहाँले चाहिँ उहाँ मार्क्सवादी चिन्तनसँग पनि निकट हुनुभयो भनेर पनि कति ठाउँ लेखिएका कुराहरू छन्।
यस हो। अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ आफ्ना आफ्ना अनुकूल व्याख्या गर्ने, अघि तपाईँले भन्नुभयो राइट कुरा गर्नुभयो। देवकोटालाई कसैले यो अध्यात्मवादी मान्छे हो, किनभने आखिर श्रीकृष्ण रहेछ एका भन्नेतिर लाग्यो भन्ने भन्छन्, अर्कातिर यो चाहिँ प्रगतिवादी मान्छे हो भन्छन्, अर्कातिर मानवतावादी, अर्कातिर स्वच्छन्दवादी। के हुन् त आधारभूत रूपमा देवकोटा भन्दा उनी मानवतावादी राष्ट्रवादी चिन्तक हुन्। अब त्यसलाई राजनीतिसँग जोड्नुहुन्छ भने उनी देब्रे वा दाहिनेवादी होइनन्, एकदम प्रष्ट भाषामा
भनेको उनी सीमित एउटा विचारधारा वा सीमित त्यो एउटा राजनीतिक विचारमा उनी अटाएनन्।
हो। उनको त्यही हुनाले भौगोलिक भूल नेपालमा जन्मनु भने भन्ने इत्यादि देवकोटा बारेमा अनेक किस्सा छन् नि। देवकोटा गरिब थिए, उनलाई खान नपुग्ने अवस्था थियो इत्यादि इत्यादि।
त्यही प्रसङ्गमा जाउँ त एकचोटि। जस्तो देवकोटा चाहिँ गरिब थिए, देवकोटा एकदमै दिलदार थिए, उनी आफ्नो चाहिँ कोठै फुकालेर मान्छेलाई दिन्थे, उनलाई चाहिँ अनि उनको घरमा पाहुना आउँदाखेरिमा त्यो धोतीपाटा फेर्न उनलाई दिँदा आफू धोतीपाटा नभएर खाना नखाई सुते भन्ने खालका जो जो खालका व्याख्या भएको छन् नि। तर लक्ष्मीप्रसाद देवकोटाको न पारिवारिक पृष्ठभूमि त्यति कमजोर हो, न उनी क्षमताका हिसाबले त्यति कमजोर थिए वा गरिब थिए, त्यस्तो यो सब के किस्सा हो?
अब एउटा कुरा नि, यो मान्छेहरूले नेपालीहरूको बानी आफ्ना आफ्ना ढङ्गले हरेक कुरालाई व्याख्या गरेर नजानेको कुरालाई पनि जानेको जस्तो गरेर व्याख्या गरिदिने परिपाटी जुन छ नि, हाम्रा नेताहरू इभन प्रधानमन्त्रीसम्मकै कुरा गर्नुहोस् न, जुन विषयमा आफूलाई जानकारी नै छैन विज्ञानका विषयमा गएर चाहिँ उनीहरू अन्तिममा सही गर्ने बेला ल्याब चाहिँ कता छ भनेर गर्ने खालका मन्त्रीहरू विज्ञान प्रविधिका बारेमा चाहिँ अब यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भनेर भाषण गरेर सुन्नुहुन्न त्यसो। तर देवकोटा त्यस्ता होइनन्। देवकोटा गरिब थिएनन्, देवकोटाको तपाईँ यहाँ दिल्ली बजार के अहिले पनि उनको घर हेर्नुहोस्, जीर्ण छ, त्यो एउटा दुर्भाग्य हो। त्यसलाई सङ्ग्रहालयको रूपमा विकास गर्नु पर्थ्यो, परिवारले गरेको भए हुन्थ्यो, राज्यले गरेको भए हुन्थ्यो, त परिवारमा पनि शिक्षित मान्छे हुनुहुन्छ, त्यो अर्को दुर्भाग्य हो। तर देवकोटा गरिब थिएनन्, किनभने उनी सधैँ जागिर खाएका छन्, ट्युसन पढाएका छन्। त्यतिखेर अङ्ग्रेजी ट्युसन पढाउने मान्छे पाइँदैन थियो, पैसा उनले कमाएका छन्। उनी जीवनलाई व्यवस्थित गर्न अलि नसक्ने व्यक्ति हुन् मेरो स्टडीमा। उनी चाहिँ जीवनलाई व्यवस्थापन गर्न पनि अलि असहज हुन् र उनी चाहिँ अब उनका परिवारका श्रीमतीहरू अरू चाहिँ धर्मकर्म बढी लाग्नेले उनको त्यो कमाइलाई चाहिँ त्यतातिर अलि बढी ट्विस्ट गरेको हुनाले उनमा केही न केही अभाव त के अहिले कसलाई चाहिँ पुगेको छ र होइन। अब म एउटा प्राध्यापक हुँ, महिला पनि अभावै होला, तपाईँलाई होला। त्यसो हुनाले त्यसो होइन, देवकोटा गरिब थिएन। निष्कर्ष के भनौँ भने त्यस्तो ठाउँमा जन्मेका, त्यस्तो ठाउँमा हुर्केका, त्यति पढेका, उच्च शिक्षा हासिल गरेका, मन्त्री समेत भएका, यो थियो। यो कोट फुकालेर दिए के गरे हेर्नुहोस्, यी कुराहरू यस्ता कुराले माने राख्दैन क्या। कोट फुकालेर दिएको कसैले देखेको पनि छैन, मैले देखेँ भन्ने पनि छैन, उनका समकालीन पनि छैन। अब अहिले बाटैमा तपाईँ र म मिलेर चाहिँ त्यहाँ बाटामा एउटा माग्ने रहेछ, ल कोट फुकालेर दिए भन्ने एउटा प्रचार गरौँ न भन्ने ढङ्गको अहिले त हुन्छ, त्यतिखेर चाहिँ हुँदैन थियो। तर त्योभन्दा बढ्ता किंवदन्ती छन् क्या देवकोटाका बारेमा। बाहिर भाषण गर्न जाँदाखेरि सुट नलगाइकन जाँदाखेरि देवकोटालाई कसैले गनेनन्, अनि सुट लगाएर गइसकेपछि देवकोटालाई गने, अनि उनले खानेकुरा चाहिँ सुटमा दल्न थाले आदि इत्यादि भन्ने छन् नि। यी सब किंवदन्ती हुन्। एउटा विशिष्टता हासिल गरेका मान्छेका बारेमा किंवदन्ती बन्नु स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक हो।
देवकोटा गरिब पनि थिएनन् र देवकोटा सामन्ती थिए भन्ने एक थरी यदि भन्छन् भने देवकोटा सामन्ती भएको कहीँ पनि देखिँदैन। त्यसो बेकार कुरा हो यो।
हामी विषय अलि यो विषय उहाँको व्यक्तिगत र त्यो विषयमा हामी आयौँ, त्यो खालि उहाँको साहित्यकै विषयमा अलिकति फर्क्यौँ।
हजुर
जस्तो तपाईँले स्वच्छन्दतावादको कुरा गर्नुभयो, नेपाली साहित्य या नेपाली काव्य सिर्जना चाहिँ एउटा शास्त्रीय धारमा त्यो सीमित थियो, त्यसलाई चाहिँ एउटा उन्मुक्तता दिए।
हजुर हजुर जी।
जसरी त्यो बेलामा अङ्ग्रेजी साहित्यको पनि त्यही जमाना सुरु भएको थियो होइन, अङ्ग्रेजी साहित्यमा पनि रोमान्टिसिजमको जुन
यसो छ, पश्चिमी यस्तो रोमान्टिसिजमको युग त अलि अगाडि हो अङ्ग्रेजी साहित्यमा।
त्यसबाट प्रभावित उनी भयो। जब उनी
अब लिरिकल ब्यालेड्स देवकोटा तिनीहरूबाट प्रभावित थिएन। अब लिरिकल ब्यालेड्सलाई चाहिँ यो स्वच्छन्दवादको घोषणापत्रका रूपमा लिइन्छ होइन। त्यहाँबाट चाहिँ जुन पश्चिमी यसो उनी अङ्ग्रेजी, यहाँ धेरै कुराहरू हामीले नबुझेका के हो भने यहाँ नेपालीमा कसैले केही लेख्छ भनेदेखि त्यसले अङ्ग्रेजीको एबिसिडी जानेको छैन, नेपाली पढाउने प्राध्यापकले अङ्ग्रेजी जान्दैन, अङ्ग्रेजीकाले मात्रै अङ्ग्रेजी जान्दछन् भन्ने जुन एउटा इलुजन छ नि, यो भ्रम छ नि, यो गलत कुरा हो।
भ्रम।
देवकोटा नेपालीमा लेख्थे, अङ्ग्रेजीमा राम्ररी जान्दथे, अङ्ग्रेजीमै महाकाव्य पनि लेखेका छन् त उनले। त्यो कुन स्तरको छ भन्ने कुरा चाहिँ पहिले लेखिसकेपछि त्यो मूल्याङ्कन गरिने कुरा हो क्या। त्यस कारणले जस्तो नेपालीकोले अङ्ग्रेजी जान्दैन भन्ने कुरा त गलत हुन्छ नि। म नेपालीको प्राध्यापक हुँ, म पहिला अङ्ग्रेजी शिक्षक थिएँ, अलिअलि अङ्ग्रेजी एबिसिडी म पनि जान्दछु भनिसकेपछि यसरी बुझ्नुपर्छ क्या, त्यो शुद्ध त्यसो हुँदैन। देवकोटामा बहुआयामिक व्यक्तित्व छ, उनी ज्ञानका अपार भण्डार थियो क्या उनलाई। उनी चाहिँ अब बेला बेला दुःख पाए, त्यहाँ बनारस जाँदा दुःख पाए, यो गरे त्यो गरे, कविता बेचे इत्यादि इत्यादि भन्ने छन्। धेरैले धेरै प्रकारका दुःख पाएका छन्। त्यो दुःख भनेको त्यो सामान्य प्रकारको दुःख हो क्या। त्यहाँ बनारस जाँदा यताबाट लगेको पैसा सकिएपछि कविता बेच यो कुनै ठुलो कुरा होइन। देवकोटाले के दिए उनका बारेमा जिन्दगीका पाटामा उनी यसो थियो कि उसै थिए कि यो थियो कि, उनलाई अब तानतुन गरेर आफ्नो बनाउने प्रयत्न होइन क्या। यता देब्रेले तान्ने आफ्नो बनाउन खोज्ने उनी महान प्रगतिवादी हुन् भन्ने, अर्कोले तान्ने उनी महान प्रजातन्त्रवादी हुन् भन्ने, यो बेकारको कुरा हो। देवकोटा को हुन् भन्दा नेपाली हुन्, नेपालीका आधारभूत विशिष्ट व्यक्ति हुन्, नेपाली साहित्यका शीर्षस्थ व्यक्तित्व हुन्, धरोहर हुन्। हामी त्यसरी बुझ्नुपर्छ। जस्तो नेपाली कवितामा उनले के दिए भन्दा उनले जुन धारा सुरु गरे नि त्यो धारा अहिले पनि एक प्रकारले निरन्तर छ। अनि उनले चाहिँ मैले अघि तिनटै कुरा भने, उनले लोक छन्दमा पनि कविता लेखे, शास्त्रीय छन्दमा पनि कविता लेखे, मुक्त छन्दमा पनि कविता लेखे, र कस्ता कविता लेखे भने नाम छोप्दाखेरि पनि यी कविता देवकोटाका हुन् भन्ने पहिचानका साथ लेखे क्या। तर आज कतिपय त कविता तपाईँले यसो हेर्नुभयो भने त्यो नाम छोप्यो भने जसको पनि भन्न सकिने अवस्था छ कि छैन हो। त्यसो हुनाले उनले निजी पहिचान कायम गर्ने खालको कविता लेखे, यसरी गरे क्या।
उनीसँग जस्तो तपाईँले हामीले लोकछन्दको झ्याउरे छन्दकै कुरा गरिरहँदाखेरिमा पनि मुना मदनको कुरा तपाईँले त्यो मुना मदनलाई पनि सम्मिलित गर्नुभयो आफ्नो विद्यावारिधिमा,
हजुर हजुर हजुर, मैले पिएचडी गर्दाखेरि आख्यानात्मक कविताको एउटा कृतिका रूपमा त्यसलाई लिएँ। किन त्यसलाई लिएँ त्यसको अर्थ छ। देवकोटाको मुना मदनको बारेमा अरूले अध्ययन गरेका थिएनन्, त्यसो हुनाले सबभन्दा पहिला मैले अध्ययन गर्नका लागि लिएँ भनेको होइन। त्यहाँ मुना मदनका बारेमा गलत व्याख्या भएको थियो।
के गलत व्याख्या?
जस्तो हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको व्यवसाय आनन्दी मनले भन्ने छ नि। यसको मतलब चाहिँ सम्पत्ति भन्ने चाहिँदै चाहिँदैन, सम्पत्ति भन्ने केही पनि होइन। चाहिँ मुना भने कि मन भयो कि मनवादी हुन्, मदन भनेको धनवादी हो, यिनीहरूका बिचमा द्वन्द्व हो भन्ने कुरो बहुत गलत कुरा हो। किनभने मुनालाई पनि सम्पत्ति चाहिएको छ, त्यो हो, त्यो सामाजिकता बुझेनन् क्या हाम्रा अगाडि पिएचडी गर्नेहरूले पनि।
एउटा सामाजिक बाध्यतालाई पो चित्रण गर्नुभएको
मैले त्यहाँ त आलोचना गरेको छु, यो अगाडिको यसो भनिएको छ, यसो भनिएको छ, यो सब गलत हो भने मैले स्पष्ट रूपमा भनेको छु। त्यहाँनिर जुन त्यो भोटेका माध्यमबाट मानवतावादी चिन्तन प्रस्तुत गरिएको छ त्यो महान पक्ष छ। तर सम्पत्ति चाहिँदै चाहिँदैन, एउटी भर्खर बिहे गरेकी श्रीमतीले हामी सँगै बसौँ, बरु दुःख सुख गरौँ, दुःख सुख गरौँ, सामान्य खाउँ भन्यो क्या। सामान्य खानाका लागि पनि त थोरै पैसा त चाहिन्छ नि, फ्रीमा त सामान्य त त्यो साग र सिस्नु यसो मिलाएर खाउँ भने त होइन नि। त्यसो हुनाले सामान्य खानाका लागि नि सामान्य पैसा चाहिन्छ त्यो भन्ने हो। त्यसो हुनाले पैसै चाहिँदैन भन्ने कुरा होइन। तर धेरैले के व्याख्या गरे भने मुनालाई पैसाको आवश्यकता छ, त्यसो भए त सुनको गहना लगाइदिन्छु, यो ल्याइदिन्छु, यसो गरिदिन्छु भन्दाखेरि मलाई सुनका गहना चाहिँदैन त भनेको छैन नि, उसो भए मलाई पनि सँगै लिएर जा भनेको छ क्या। त्यो व्याख्या गर्न बेठिक व्याख्या गरे क्या देवकोटाका बारेमा PhD गरेका मान्छेहरू। त्यसो हुनाले मैले त्यो लिएको हुँ। अब यसको मतलब मैले चाहिँ ठिक व्याख्या गरेँ भनेर मैले
त्यसको अरू खालका विचारधारा व्याख्या आउन सक्लान् भोलि,
अरू धेरै छन्, धेरै धेरै छन्, होइन त्यहाँ धेरै प्रकारका कम्प्लिकेसन छन्। यसो हेर्दा मुना हेर्नु, मैले भन्न खोजेको कुरा अलिकति थोरै स्पष्ट पारौँ। देवकोटाका कृति सामान्य पाठकले सामान्य ढङ्गबाट पढ्दा त्यही प्रकारका अर्थ निस्किने खालका छन्। जस्तो मुना मदन सामान्य पाठकले पनि पढ्न सक्ने खालको, गाउन सक्ने खालको छ होइन।
एउटा कथा जस्तो।
तर विशिष्ट पाठकले पढ्यो भनेदेखि त्यसमा बहुआयामिक अर्थ आउँछन्। जस्तै भनिहालेँ नि मैले, कतिले मुनामदनका बारेमा गरेका अर्थहरू गलत थिए, त्यस हिसाबले मैले त्यसलाई सच्याउनका लागि गरेँ। कतिसम्म भने त्यो प्रिन्ट हुँदा हुँदा जुन कहिलेकाहीँ एउटा लाइन र अर्को लाइन छापिँदा त्यो गल्ती भएकोलाई देवकोटाले यहाँ छन्द भङ्ग गरे यस्तो भन्ने खालको कुरा पनि गर्छन् क्या। त्यसो हुनाले हाम्रो अध्ययनको कमी छ क्या। हामी समालोचक हौँ, प्राध्यापक हौँ इत्यादि भन्छौँ, कुनै एउटा बेलामा अलिकति पढेका थियौँ, त्यही हुनाले हजुरबाले चाहिँ घिउ खाएका थिए हात सुङ त भन्ने हिसाबले हुँदैन क्या। नातिले नि घिउ कस्तो हुन्छ, कसरी उत्पादन हुन्छ, रुखमा हुन्छ कि कहाँ हुन्छ भन्ने हिसाबले बुझ्नु भएन क्या। त्यसो हुनाले हाम्रो अध्ययनको सीमा छ, हामीले देवकोटाका बारेमा पनि राम्ररी अध्ययन गरेका छैनौँ। अनि यो सम्झिने कुरा त देवकोटालाई उही एक दिन आज धन्न तपाईँहरूले पनि सम्झिनुभयो, धन्न कसैले पनि सम्झे, राज्यले सम्झे, यस्तो छ क्या।
होइन होइन होइन, देवकोटालाई सम्झिने अब जस्तो के छ भने आज लक्ष्मी जयन्ती पनि भइरहँदाखेरिमा सम्झिनु एउटा स्वाभाविक प्रक्रिया हो हामी सञ्चार माध्यमका निम्ति।
यस हजुर
तर अब विभिन्न क्षेत्रले, काव्य क्षेत्रले तपाईँहरूको ठाउँबाट तपाईँहरूले आफ्नो ढङ्गबाट योगदान दिने, सम्झिने, स्मरण गर्ने आफ्नो ठाउँमा छँदैछ।
हजुर
त्यसो भए तपाईँले मलाई भनिदिनुहोस् कि आजको दिनमा जो नेपाली साहित्य चलिरहेको छ, नेपाली कविताको क्षेत्र छ या नेपाली निबन्धको क्षेत्र छ, यो चिजले लक्ष्मीप्रसाद देवकोटाको धारलाई कति पक्रेर हिँडेको छ या लक्ष्मीप्रसाद देवकोटाबाट प्रभावित भएको? किनभने साहित्यमा तपाईँको कपी मैले नगरे पनि तपाईँबाट म प्रभावित त हुन्छु।
यस, हुन्छ हुन्छ हुन्छ, अवश्य हुन्छ। कुरा के हो भन्नुहुन्छ भने बसन्त शर्मा लुइटेलले श्रीकृष्ण चरित्र लेखे, त्यसको प्रभाव भानुभक्तमा पर्यो। हेर्नुहोस् है, भानुभक्तले लेखे मोतीराममा अलि भिन्न प्रकारले पर्यो। त्यस पछाडि एउटा अग्रजहरूको प्रभाव पर्न जान्छ, त्यो स्वाभाविक कुरा हो। तर देवकोटाको प्रभावमा प्रशस्तै लेखिएका छन्। अहिले पछिल्लो समयमा जुन छन्दमा कविताहरू लेखिराखेका छन् नि, अहिले चाहिँ के भन्यो भने देवकोटा छन्द रुचाउँदैनथे तर छन्दमा कविता लेख्थे। एउटा बहुत महत्त्वपूर्ण कुरा त बुझ्नु परेछ क्या। उनी स्वच्छन्द ढङ्गले भावलाई चाहिँ त्यो एकदम तास तुस माझमुझ गरेर एकदम परिष्कृत गरेर लेख्नुपर्छ होइन, जस्तो रूपमा आउँछ त्यही रूपमा आयो वर्ष्यो घनघटा कालो निलोबाट त्यो भन्ने हिसाबले जे आउँछ त्यो बाढीले बगाउँदाखेरि राम्रो नराम्रो सबै त्यो प्रकारको उनको थिम हो स्वच्छन्दवादको। तर उनको लेखाइ परिष्कृत पनि छ नि, त्यस्तो अपरिष्कृत साह्रै कामै नलाग्ने छैन। तर अहिले मैले जोड्न खोजेको अहिले पछिल्लो पुस्तामा चाहिँ यो छन्द कविता लेख्ने भनेर केही साथीहरू लागिरहनु भएको छ, त्यो उहाँको कामको म प्रशंसा गर्छु। तर उहाँहरूलाई मैले पटक पटक भन्ने गरेको छु, अहिले पनि भन्छु, यो जबरजस्ती तगड मगड जोड्दैमा चाहिँ छन्द कविता हुँदैन। त्यो छन्दको र भावको सन्तुलन हुनुपर्छ। भाव एउटा महत्त्वपूर्ण छ, त्यो आइराखेको छ। देवकोटा चाहिँ त्यो छन्दमै भावलाई चाहिँ स्पष्ट रूपमा अभिव्यक्त गर्न सक्ने क्षमतावान कवि थिए क्या। त्यस्ता प्रकारका कवि अहिले पछिल्लो समयमा त छैनन्, म त्यसरी छन् भन्दिनँ। तर उनलाई चाहिँ अब उनको त प्रवृत्ति मानवतावादी चिन्तन भयो, राष्ट्रवादी चिन्तन भयो आदि, स्वच्छन्दवादी भयो, अनि यो चाहे मुक्त छन्दका चाहे गद्य छन्दका यी विभिन्न ढङ्गलाई अहिले पनि अनुसरण गरेका छन्।
जस्तो हामी गरेका छन्, हामी अन्तिममा छौँ, हामीसँग धेरै समय छैन।
त्यो हो।
तपाईँले मलाई भनिदिनुहोस् कि जस्तो अघि हाम्रो प्रसङ्ग उठेको थियो, एउटा मानवतावाद अध्यात्मवादको कुरा उठेको थियो, उहाँले एउटा जस्तो लेख्नु भएको छ ईश्वर तैँले रचेर फेरि भन्ने, ईश्वर भन्ने चिजलाई उहाँले कल्पना चाहिँ गर्नुभएको छ, ईश्वर भन्ने एउटा अस्तित्वलाई त उहाँले कल्पना गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यो सँगसँगै यता आएर कुन मन्दिरमा जान्छौ यात्री भन्ने गीत लेख्नु भएको छ। उहाँ अध्यात्मवादी हुनुहुन्थ्यो कि उहाँ भगवानवादी हुनुहुन्थ्यो?
बहुवादी, यो सबैतिर वादी वाद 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 मात्रै जोड्ने भने बर्बाद हुन्छ भाइ। यो कुरा चाहिँ याद गर्नुहोस्। हामी देब्रेवाद र दाहिनेवादलाई मात्रै विचारधारा भन्ने गर्छौँ, यो कुरा गलत हो। उहाँ मानवतावादी हुनुहुन्थ्यो, हेर्नुहोस् न, कुन मन्दिरमा जान्छौ यात्री, त्यो मन्दिरमा नजाऊ, त्यो यसरी यो किन काँध चढेर जान्छौ, त्यो जहाँ आर्त्रहरूको घाउ छ त्यहाँ मलम लगाऊ भनेर मानवतावादी स्पष्ट रूपमा प्रस्तुत गरेका छन्। अब ईश्वर तैँले रचेर फेरि किन यसरी बिगारिस् भनिसकेपछि ईश्वरीय सत्तालाई पनि त्यहाँ स्वीकार गरेका छन्। आखिर श्रीकृष्ण रहेछ एका भनेर पनि भनेका छन्।
रहेछ नै एक, त्यो उनले जीवनको निष्कर्ष निकालेको हो, आखिर श्रीकृष्ण रहेछ नै एक।
त्यो यसो छ, एउटा कुरा सत्यता के हो भने नि, तपाईँ अहिले भर्खरको ठिक्कको हुनुहुन्छ, म अलि बढी उमेरको भइसकेँ होइन। त्यो एउटा उमेरमा गइसकेपछि जतिसुकै ईश्वरीय सत्ता केही छैन, यो छैन, ऊ छैन भनेर जतिसुकै ठुला मार्क्सवादका कुरा गरे पनि अथवा गान्धीवादका कुरा गरे पनि अन्त्यमा होइन केही छ कि क्या हो, अनसिन तत्त्व भन्ने कुरो मान्छेले फिल गर्छ क्या। त्यो अध्यात्मवादी चिन्तन हरेक मान्छेमा भौतिकवादी चिन्तन र अध्यात्मवादी चिन्तन हुन्छ, कुनको प्रबलता छ भन्ने हो। देवकोटा एउटै छैनन्, कहिले मानवतावादी छन्, कहिले प्रकृतिवादी छन्, कहिले स्वतन्त्रवादी छन्, कहिले चाहिँ राष्ट्रवादी छन्। राष्ट्रवादीका उनका हेर्नु न, उनी बहुआयामिक भए।
त्यसै भएर उनी बहुआयामिक व्यक्ति भए र उनी नेपाली साहित्यका महाकवि थिए, छन्, रहनेछन्।
यसो महाकविको बारेमा चाहिँ मैले एक दुई वाक्य भन्नुपर्छ। महाकाव्य लेखेका भरमा देवकोटा महाकवि भएका होइनन् र देवकोटालाई अहिले जस्तो फलानालाई फलानु पद, फलानालाई फलानु पद, कोनी कसलाई के कवि, कसलाई के कवि भनेर कहिलेकाहीँ व्यक्तिका इनिसिएसन राज्यले दिइरहेछन् नि, कुनै राज्यले दिएको पद होइन महाकवि पद, जनताले दिएको पद हो। महाकाव्य लेखेर मात्रै होइन कि महाकविता लेखेर, बुझ्नु भएन हो।
त्यो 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 नेपाली साहित्यमा अब त्यो खालको मान्छे तपाईँले त्यस पछाडि देख्नु भएको छ जसले महाकविको एउटा खालको त्यो हाराहारीमा पुग्न सक्ने?
यसो छ, महाकाव्य लेख्दैमा महाकवि हुँदैन। अब कसैले लेख्दैछु भनेर यो गरेर प्रचार गरेर प्रसार गरेर हुँदैन। अहिले देवकोटाका तुलना देवकोटाकै हाराहारीका देवकोटासँग तुलना गर्न सक्ने खालका महाकाव्य लेखेको त्यस पछाडि मैले देखेको छैन।
अन्तिममा मलाई 30 सेकेन्डमा तपाईँले भनिदिनुहोस्, तपाईँले भन्नुभयो महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन विरासत इतिहास र उहाँको जुन खालको एउटा सबै खालको परिचय छ त्यसलाई चाहिँ जगेर्ना गर्नका निम्ति जस्तो उहाँको परिवारले पनि त्यति ध्यान दिएन, राज्यले पनि ध्यान दिएन भन्नुभएको छ। के गर्यो भने महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हामीले इतिहासमा अझै
यस हो। पहिलो कुरो देवकोटालाई किताबन्दी नगरौँ, तानेर कहिले यता प्रजातन्त्रवादी र कहिले प्रगतिवादी भन्नेतिर नलाउँ। उनी नेपालीका नेपाल र नेपालीका धरोहर हुन्। उनका जे जस्ता कुराहरू छन् त्यो घरलाई पनि संरक्षण गरौँ। अब म त अब राज्यले यदि राज्यले गरिदिए साह्रै राम्रो, यो परिपाटी नेपालमा अहिले म अपेक्षा गर्दिनँ, किनभने यी अनेक हावादारी कुरा गरेरै राज्य चलिराखेको देख्छु। अब उहाँको सुपुत्र पनि विद्वान हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, त्यसो हुनाले उहाँले नै पनि सक्षम पनि हुनुहुन्छ।
डाक्टर देवकोटा, पदम देवकोटा, हजुर,
बरु चाहिँ सामाजिक रूपमा चन्दा उठाउँला त म पनि चन्दा दिन तयार छु। यसरी भए पनि त्यो उहाँको घरको एउटा संरक्षण गरिदिउँ क्या पहिला। त्यसो हुनाले कतिपय ती पुराना कुराहरूलाई त्यहाँ राखौँ, भोलि गएर त्यो तीर्थस्थल बनोस् क्या, भानुभक्तको त्यो बनाऊ, देवकोटाको बनाऊ।
भोलि एउटा साहित्यका विद्यार्थीहरूका लागि त्यो एउटा तीर्थ हुन सक्छ।
यस्ता विशिष्ट व्यक्ति भनेका राज्य म त्यो अमेरिकाको त्यो मेरील्यान्डमा जाँदाखेरि म एडगर एलेन पोको घरमा गएर त्यो हेर्दाखेरि मलाई विरक्त लाग्यो, हेत्तेरिका कस्ता सामान्य चिज पनि राखेका छन्, हाम्रा पनि त यस्ता महान व्यक्ति छन्। त्यो एडगर एलेन पो भन्दा त म त देवकोटा धेरै माथि देख्छु हुन् पनि वास्तवमा, तर हामीले त्यस्तो गर्न सकेनौँ क्या। त्यसो हुनाले अहिले राज्यले गरिदियोस् भन्ने अपेक्षा त मैले गर्न छोडेँ हेर्नुहोस् भाइ, किनभने राज्यले त अब सबै राज्य यहाँ त प्राध्यापक पनि अरू बुद्धिजीवीहरू पनि सबै कि देब्रे बुद्धिजीवी कि दाहिने बुद्धिजीवी हुन थालेका छन्। त्यसो हुनाले म यस्तो कुरा त अपेक्षा गर्दिनँ। देवकोटालाई पनि तानतुन गर्नेछ।
एटलिस्ट हामीले देवकोटालाई जोगाउनु पर्यो, कहाँ कसरी सकिन्छ?
देवकोटा भनेका कुनै व्यक्ति होइनन् कि देवकोटा त्यो थरको जातको आदि हिसाबले होइन कि देवकोटा महान नेपालीका नेपाली सपुत हुन्, उनी नेपालीका विभूति हुन्, वास्तवमा हुन्छन्। राष्ट्रिय विभूति भनेका चाहिँ यस्ता हुन्छन् क्या।
हुन्छ,
त्यसो हुनाले यस्तालाई जोगाउनुपर्छ, त्यो राज्यले गरिदिए हुन्छ, तर अपेक्षा चाहिँ मेरो एकदम कम छ। सन्तानहरूले पनि गरौँ, अरू सबैले मिलेर गर्नुपर्छ। र यो कमसेकम कहिलेकाहीँ सम्झेर भए पनि यसो सम्झेका छौँ, सधैँ सम्झियो त अझ राम्रो। तर विश्वविद्यालयहरूमा हामीले सबैतिर सम्झेका छौँ। हामीले बाहिर म गुवाहाटी विश्वविद्यालयमा पनि मैले पाठ्यक्रममा देवकोटाका कविताहरू राखेको छु। अन्त अन्त पनि संसारभरि विभिन्न ठाउँमा लक्ष्मी जयन्ती मनाइन्छ।
हामीसँग आज समय थोरै भयो, हामी पुनः यो विषयमा भविष्यमा फेरि छलफल गरौँला।
एकदम म त घन्टौँ घन्टा कुरा गर्न सक्छु यस विषयमा।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल। आज हामीले लक्ष्मी जयन्तीको अवसरमा लक्ष्मीप्रसाद देवकोटालाई सम्झ्यौँ। लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदान, उहाँको विशिष्टता र उहाँलाई हामीले कसरी स्मरण गर्नुपर्छ भन्ने समसामयिक विषयमा केन्द्रित भयौँ। आजको प्राइम संवाद यहीँ सकिन्छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।